हामी चाहिँ हाल मलेसियाबाट, मलेसियाको यो जोरबारुको नेगेरिन सिमिलान भन्ने ठाउँबाट फ्रेस हलाल पार्क हामी चाहिँ अलपत्र परेको समथिङ 7 महिना भइसक्यो, 2 महिनादेखि माथि 7 महिना भइसक्यो। हामी चाहिँ अहिले अलपत्र अवस्थामा छौँ। हाम्रो साथीहरू यसरी बस्नुभएको छ। अनि हामीलाई कम्पनीले केही पनि वास्ता गरेको छैन। अनि हामीले जुन एम्बासीहरूले पनि केही वास्ता गरेको छैन। हामीले एम्बासीहरूलाई दिनुपर्ने प्रुफहरू हामीले दिइसक्यौँ। अनि कम्पनीलाई भने बमोजिम पनि हामीले गरिसक्यौँ, तर कम्पनीले हामीलाई कुनै पनि वास्ता गरेको छैन। हामी अहिले अलपत्रमा अवस्थामा छौँ, काम पनि छैन। अनि कम्पनीले कुनै पनि रेखदेख पनि गरेको छैन। अनि हाम्रो साथीहरू यसरी अलपत्र भएर बस्नुभएको छ। अनि हाम्रो उद्धार चाहिँ छिटोभन्दा छिटो उद्धार हुनुपऱ्यो। अनि हामी अहिले सबैजना अलपत्र अवस्थामा छौँ। अनि हाम्रो कुनै पनि हामीले जुन एम्बासीलाई भने बमोजिम हामीले एम्बासीलाई सबै प्रुफहरू बुझाइसक्यौँ, तर एम्बासीले हामीलाई कुनै पनि वास्ताहरू गरेको छैन। अनि कम्पनीले भने बमोजिम हामीले बुझाइसकेको छौँ। कम्पनीले हामीले पैसा पनि बुझाइसकेको छौँ। कम्पनीले चाहिँ अब हामीले 1500 रिङ्गेटभन्दा माथि नहाल्ने भनेर अनि हामीले हाम्रो साथीहरूले सबैबाट उठाएर हामीले 6500 रिङ्गेट हामीले कम्पनीलाई बुझाइसकेको छौँ। तर पनि कम्पनीले हामीलाई वास्ता गरेको छैन। हामीलाई कम्पनीको सम्बन्धित व्यक्तिलाई पनि हामीले भेट्न पाएको छैनौँ र हामीलाई गेटभन्दा बाहिर पनि हामीलाई निस्कन दिएको छैन। हामी अहिले यस्तो अवस्थामा भइरहेको छौँ। हामीले बिचली अवस्थामा छौँ र खाना पनि हामीलाई मुस्किल भइरहेको छ। अनि हाम्रो पैसा तिरेर पनि जान दिएको छैन। हामीले पैसा तिरेर जाने साथीहरू पनि हुनुहुन्छ, 3 जना जति हुनुहुन्छ। अनि उहाँहरूको पैसा 3000 3200 कम्पनीले नै राखेको छ। अनि हामीसँग सबै प्रुफहरू छ। हामी यो प्रुफहरू देखाउन गइरहेका छौँ। अनि हाम्रो साथीहरू पनि बोल्नुहुन्छ। उहाँहरूले अब आफ्नो मनमा लागेको कुराहरू, आफ्नो के छ जिज्ञासाहरू, समस्याहरू अनि उहाँहरूले भन्न सक्नुहुन्छ। हाम्रो प्रुफ यहाँ छ। हामीले
यो चाहिँ दूतावासलाई दिएको प्रुफ हो। हामीले दिएको यो 4 महिना भइसक्यो, त्यही पनि केही वास्तै गरेको छैन हामीहरूलाई। पठा भन्दा नि पठाउँदैन। हामी पासपोर्ट माग्दा नि कम्पनीले दिइराखेको छैन। पैसा मागेर अस्ति हामीले पैसा नि बुझाएको, अझै नि केही उ गरेको छैन। हाम्रो साथीहरू 6 महिनादेखि बसिरहेका छन्, 7 महिनादेखि बसिरहेका छन्। 3 जनाको त 2 सालको कन्ट्र्याक्ट दिएर जाने भनेर पैसा दिएको, 3200 3200 तिरेर बसिरहेको छ। त्यस्तै तिनीहरू जान पाएन। अरू को कोसँग प्रुफ छ, सबै साथीहरूले पठाइराखेको छ, एजेन्टलाई कुरा गरिराखेको छ, म्यान पावरमा कुरा गरिराखेको छ, कम्पनीमा कुरा गरिराखेको छ, तर कसैले नि केही वास्ता गरेको छैन हामीलाई। अरू को कोसँग छ प्रुफ सबैले देखाउनु आफ्नो आफ्नो प्रुफ।
हामी सबैसँग प्रुफहरू छ। हामीले जुन एम्बासीलाई बुझाएको अनि हामीले नेपालसँग पनि हामीले नेपालसँगको प्रुफ पनि छ। नेपालसँगको हामीले नेपालसँग पनि हामीले प्रुफ पठाएको छौँ उहाँहरूले भने बमोजिम। तर हामीलाई अहिलेसम्म कुनै पनि कतैबाट केही पनि अब हामीलाई वास्ता गरिरहेको छैन। अनि हामीले कम्पनीलाई बुझाएको यहाँ छ। हामीले यो चाहिँ हामीले 6500 5500 रिङ्गेट छ। अनि प्लस 3 जनाको चाहिँ पहिलादेखि नै 3000 रुपियाँ रिङ्गेट, 3000 रिङ्गेट चाहिँ कम्पनीले राखिरहेको छ। यो चाहिँ हामीले अस्ति बुझाएको, छिटो होस् भनेर हामीले यो 1500 भन्दा माथि कम्पनीले नदिने रे। त्यसपछि हामीले यता साथीभाइसँग यताउता गरेर ऋण गरेर हामीले यो 5500 रिङ्गेट चाहिँ कम्पनीलाई हामीले दिइसकेका छौँ। अनि हाम्रो साथीहरू अब यहाँ हुनुहुन्छ, अनि उहाँहरूले पनि केही आफ्नो मनमा लागेको कुराहरू, आफ्नो समस्याहरू बताउन सक्नुहुनेछ।
म के कुरा राख्न चाहन्छु कि म यहाँ अहिले मलेसियादेखि बोलिरहेको छु। हामीलाई काम दिएछ होइन, 900 बेसिक भन्छ, तर 900 बेसिक होइन कि हामीलाई 800 पनि दिएको छैन। महिनामा एक महिना काम गरिन्छ, 600-700 भन्दा हामीले थापे होइन होइन। त्यही भएर अहिले आफै अब पैसा तिरेर जान्छौँ भन्दा पनि दिएको छैन होइन। आधा पैसा दिइसक्यो, 500 उठाएर दिइसक्यौँ र पनि हामीलाई अहिलेसम्म अब पठाउने केही छैन, पठाउने सोचा छैन। हामीलाई काम त दिएछ, तर त्यति अब अहिले मलेसियामा 1200 बेसिक छ, तर यो कम्पनीले 1100 मात्र दिइरहेछ। तर हाम्रो भिसा छैन, भिसा नभएको कारणले हामीलाई 900 बेसिक दिइरहेको छु भनेछ, तर 900 हामीलाई दिएको छैन। हामीलाई अहिले 600-700 मात्र दिएछ। एक महिना पुरा काम गरिन्छ, 600-700 मात्र दिइरहेछ।
हाम्रो यो प्रुफ पनि छ, हामीले नेपाल पठाएको। अनि यो हाम्रो एम्बासीलाई पनि हामीले पठाएको रहेको छौँ। यो प्रुफ पनि छ हामीसँग, यहाँ एम्बासीलाई पनि पठाएको छौँ यो लेटर। अनि कम्पनीलाई पनि हामीले कम्पनीलाई नेपाल सरकारसम्म पनि हामीले यो पठाएको छौँ यो लेटर लेखेर। अनि हामीले यो हाम्रो साथीहरूको सबै हामीले डकुमेन्टहरू, साथीहरूको पासपोर्टहरू, भिसा सिद्धिएको अवधिहरू सबै हामीले यो पठाएको छौँ। यहाँ सबै हामीले यसरी पठाइरहेको छौँ। सबै नाम लिस्ट लेखेर, हाम्रो साथीहरूको सबै नाम लिस्ट लेखेर हामीले यसरी हामीले एम्बासीलाई हामीले बुझाइसकेको छौँ। तर एम्बासीले कुनै पनि चासो दिँदैन। हामी प्रोसेस गर्दैछौँ, हामीले जुन गर्नुपर्ने प्रोसेसहरू सबै गरिसक्यौँ, तर कम्पनीले एम्बासीले भन्छ हामीले प्रोसेस गर्दैछौँ मात्र भनिरहन्छ। प्रोसेस गरेको गर्छु भनेको लगभग 6-7 महिना 5-6 महिना बितिसक्यो, तर केही पनि एम्बासीबाट केही पनि यस्तो प्रतिक्रिया आएको छैन।
तर हामीलाई यहाँबाट बाहिर जान नि दिएको छैन होइन। एमबिसी गयो भने भित्र पस्न दिन्न भन्छ, जस्तो कि होस्टेलभित्र पस्न दिन्न भन्छ होइन। तर बाहिर गयो भने अब बाहिर हामीलाई अफिसमा जान नि दिँदैन, मेन हेड अफिसमा होइन। त्यहाँ अहिले यहीँको अब सेक्रेटरी अब तामिल राखिरहेछ, उसले हामीलाई थर्काएर हप्काएर होइन त्यहाँ त्यो गेटदेखि बाहिर जान दिएको छैन होइन। हामी अब मेन हेड अफिससम्म गएर होइन केही कुरा राखौँ भन्दा नि हामीलाई त्यस्तो अहिले सम्भव नभएको कारणले हामी धेरै उस भइरहेछौँ, अलपत्र परिरहेछौँ।
हामीले यो एम्बासीसँग पुर्याउने हाम्रो सरहरू हुनुहुन्छ अनि उहाँहरूलाई पनि हामीले यस्तो लिस्टहरू हामीले दिएका छौँ। हाम्रो यो भिसा सिद्धिको हाम्रो यो पासपोर्ट नम्बर अनि नाम लिस्टसहित हामीले दिएका छौँ। अनि अघि देखाएको त्यो उसमा चाहिँ हाम्रो सबै त्यहाँ भिसा सिद्धिको मितिसहित हाम्रो सबै पासपोर्टहरू अनि नम्बरहरू हामीले सेन्ड गरेर हामीले एम्बासीसम्म पठाइसकेका छौँ। अनि हाम्रो साथीहरू हुनुहुन्छ यो पैसा तिरेर पनि
यहाँ जति जे गर्दा पनि कुनै विकल्प कुनै केही विकल्प नभएर हामी यत्तिकै, हामी अब कसैको 2 महिना भयो कन्ट्याक्ट सिद्ध्याएको, कसैको 4 महिना भयो, कसैको 5 महिना भयो। हामी त यहाँ अब कसैको खाने पैसा छ, कसैको छैन। यहाँ त अब खाने पैसा पनि छैन, धेरै बिचल्ली छ होइन। अब म रवि दाईसँग एकचोटि कुरा गर्न चाहन्थेँ, तर मैले उहाँको उस कन्ट्याक्टमा आउन सकेन। एकचोटि म उहाँसँग कुरा गर्न चाहन्छु, यही भन्न चाहन्छु।
हाम्रो साथीहरू हुनुहुन्छ यो 3000 रिङ्गेट बुझाएको, अनि उहाँहरूले 3000 रिङ्गेट 3200 3200 रिङ्गेट बुझाउनु भएको छ कम्पनीलाई, तर उहाँहरूलाई पनि पठाउनु भएको छैन यो कम्पनीले। अनि कुनै पनि हाम्रो प्रतिक्रियाहरू पनि दिएको छैन
एकजना साथी त अब मेडिकल फेल भएर होइन, अब हामीसँगै यही ग्रुपमा अब पढ्नु भएको छ होइन।
होइन।
दुईजना चाहिँ अब घरकै आफ्नै समस्याले गर्दाखेरि उहाँ 3200 जति यहाँ कम्पनीले काटिरहेछ पैसा होइन। अहिलेसम्म अब पठाउने अब सुरसार केही छैन। अब हामी एउटै ग्रुपमा परिरहेका छ। अब उहाँलाई अब त्यत्रो त्यत्रो जति खर्च लागे पनि उहाँ त आफ्नै पैसाले जाने हो होइन, तर उहाँलाई नै अहिलेसम्म पठाएन। त्यही भएर यहाँ सबैलाई गाह्रो भइरहेछ। सकेसम्म हामीलाई छिटोभन्दा छिटो उद्धार होस् भन्न चाहन्छु। त्यो
हाम्रो यति मेडिकल फेल भएर बस्नुभएको साथी हुनुहुन्छ अनि उहाँको चाहिँ पैसा राखेको छ कि छैन कम्पनीले कति राखेको छ?
राखेको छ। 1500 रिङ्गेट राखेको छ।
मेडिकल फेल भएर बस्नुभएको उहाँको चाहिँ 1500 रिङ्गेट राखेको छ अरे। अनि अहिलेसम्म अनि पछि पनि काटेको छ, अनि 500 पनि पछि बुझाएको छ। हामीले व्यक्तिगत 500 हामीले टिकट महँगो भयो भनेर हामी छिटो जानको लागि चाहिँ हामीले 500 चाहिँ बुझाइसकेको छौँ। अनि हाम्रो यो पैसा तिरेर जाने साथी हुनुहुन्छ, उहाँले केही आफ्नो जिज्ञासाहरू अनि आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ।
राम्रो।
यहीँबाट
हामीहरू 3200 पैसा तिरेर कम्पनीमा जान आँटेको बिरामी भएर होइन, तर यो कम्पनीले पठाउँदैन त। हामीहरू बसाइरहेको 6-7 महिना भयो, खानको लागि पैसा पनि छैन, के गर्ने हामीहरू केही वास्तै छैन। कम्पनीमा रुमबाट बाहिर पनि जान दिँदैन, बिरामी भएर रुममा मरिरहेको छु।
हुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ अनि उहाँहरूले आफ्नो समस्याहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। कसैबाट केही भन्नु छ भने आफ्नो समस्याहरू सबैले भन्नु होला, त्यहीँ बसेर भन्दा हुन्छ।
मेरो चाहिँ भिसा सकिएको अहिले 4 महिना स्टार्ट भयो। अनि हामीले पैसा पनि तिरिसक्यो, तर कम्पनीले पठाउँछु चाहिँ भन्छ, कम्पनीले पठाएको छैन। अनि काम गर भन्यो, काम गर्नलाई 900 बेसिक दिन्छ भन्यो, भिसा सक्यो अवधि सकिएको कि थप भनेपछि हामीले थपेन। अनि नथपेर हाम्रो अवधि सकिएपछि हामीले 900 बेसिक दिन्छु भनेपछि त्यही हो, हामीलाई 600 रुपियाँ बेसिक दिन्छ। महिनाभरि काम गरे पनि हामीलाई 600 बेसिक भन्दा दिँदैन। अनि अब।
थप्न पनि आफ्नो समस्या छ हेर्नुहोस्। अब कसैको अब यहीँ समस्या छ, कसैको घरमा समस्या छ होइन, कसैको अब घरमा समस्या होला, कसैको यहाँ छैन होला। त्यो समस्याको कारणले हामी जाँदैछौँ। यस्तो बेला थाहा छ होइन, हामी पनि जानलाई धेरै गाह्रो छ होइन। र पनि अनि आफ्नो समस्याको कारणले गर्दाखेरि हाम्रो आफ्नो देश फर्क्यौँ भन्ने चाहनाले त्यस्तो उसले अब अहिले यसरी अलपत्र परि बस्नु परेछ होइन। सकेसम्म हामीलाई सकन छिटो उद्धार होस् भन्न यही चाहन्छु। अब यहाँ जति जता जहाँ कुनै विकल्प केही नभएर नै हामी यसरी 4-5 महिनादेखि यसरी विखर्च भएर बसिरहेछौँ। काम दिइरहेछ, काम अब बेसिक 900 दिएछ भन्छ, अब 900 छैन अहिले 600-700 मात्र थापिरहेछौँ। यतिकै तपाईँहरूलाई यतिकै विश्वास लाग्दैन, यहीँ कम्पनीमा आएर रेकर्ड हेर्न सक्नुहुन्छ, हामीले रेकर्ड देखाइदिन्छौँ।
हामीलाई त्यस्तो अब 900 बेसिक दिएको र अनि 600-700 दिएको भनेर त्यो रेकर्ड त्यो दिएको छैन, खाममा हालेर दिन्छ पैसा होइन, तर त्यसको अब पुरै लिस्ट अब दिएको छैन हामीलाई।
सेलेरी पेपर दिएको छैन हामीलाई, सेलेरी पेपरै दिँदैन। अनि काम यति दिन हो भनेर पनि त्यो सेलेरी पेपरमा दिँदैन हामीलाई, सिर्फ पैसा मात्रै खाममा हालेर दिएको हुन्छ। त्यतिले हामीलाई खाना पनि पुग्दैन। अनि अब खर्च पनि घरतिर पनि फोनसोन गर्नुपर्ने हुन्छ, त्यो पनि छैन हामीलाई। अब खानाको पनि बिजोग भइरहेको छ। ताकि हामीले पैसा तिरेर चाहिँ चाँडै हामी उद्धार नेपाल जान पाऊँ भनेर आफूले व्यक्तिगत पैसा तिर्दा पनि हामी जान नपाउनेको कारण के हो यो, त्यही भन्न चाहन्छु म। हस्त।
हुन्छ, हामी चाहिँ यो साथीहरूको जिज्ञासाहरू चाहिँ के छ भने जसरी हामीले काम कतिपय साथीहरूले काम गर्नुभएको छ अनि काम गरे बापत चाहिँ उहाँहरूले पाउने ज्याला चाहिँ पाउनु भएको छैन। यो कम्पनीले चाहिँ अब बेसिक 1100 1200 छ अहिले, यहाँ चाहिँ 1100 दिइरहेको छ। अनि 1100 पनि साथीहरूलाई काम गर्नुभएको छ। अनि कोही अब यस्तो अवस्थामा छ काम गर्न नसक्ने अवस्थामा पनि छ, बिमारी अवस्थामा, अनि बिमारी भएर घर फर्किने अवस्थामा पनि छ, तर कम्पनीले केही वास्ता गरेको छैन। अनि उहाँहरूले काम गरेको जुन पाउनुपर्ने पैसा हो अनि उहाँहरूले चाहिँ पाउनु भएको छैन। एक महिनाको चाहिँ दुःख गर्छ, अनि एक महिनाको 600 700 त्यही पनि खाममा हालेर कुन कसरी दिएको त्यो लिस्ट
यता यता
पनि दिएको छैन, त्यो लिस्टहरू दिँदैन, पैसा मात्रै दिन्छ। अब एक महिनाको काम गरेको 500 600 रुपियाँ रिङ्गेट दिन्छ। त्यही पनि अनि यो साथीहरूले पनि काम त्यति गर्नुभएको छैन। काम गर्ने सक्नेले चाहिँ काम गरिरहनु भएको छ।
यहाँ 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 शैलेन्द्र चौधरी हुनुहुन्छ होइन। अब पहिला अब कन्ट्याक्ट हुँदाखेरि अब उहाँको आँखाको कारणले टाउको दुख्यो भन्नुहुन्छ उहाँ, त्यही भएर अब अब्सेन्ट बस्नुभयो होइन। अब्सेन्ट बस्नाले फेरि कम्पनीले सस्पेन्ड हान्यो होइन। अनि ठ्याक्क कन्ट्याक्ट सिद्धियो, कन्ट्याक्ट सिद्धिँदाखेरि अब यो अहिलेको नोभल कोरोनाले गर्दाखेरि लामो समयदेखि अब बस्नु पऱ्यो। त्यो कारणले खानको लागि पनि धेरै समस्या छ, यहाँ पैसा छैन होइन, खानापिनाको लागि पनि गाह्रो भइरहेछ। अब पैसा तिरेर जाउँ भने पैसा पनि छैन। अब सक्नेले अब तिर्नु भएको छ, नसक्नेले यहाँ यसरी अलपत्र परेर बसेनु भएको छ। अब यही भन्न चाहन्छु उहाँको लागि।
हामीलाई अब एम्बासीबाट भन्छ, अब एम्बासीलाई कल गर्दाखेरि एम्बासीले त्यहीँ एम्बासीमा नै आउनुपर्छ भन्ने कुरा छ, तर हामीलाई यो गेटभन्दा बाहिर हामीले अफिससँग सम्बन्धित व्यक्तिसँग पनि हामीले पुग्न सकेको छैनौँ, गेटभन्दा बाहिर जानु दिएको छैन। हामीले धेरै प्रयास गऱ्यौँ तर गेटभन्दा बाहिरै हामीलाई जानु दिएको छैन, हामी जान पाएको छैनौँ।
गेट बाहिर भन्दा नि हामी त्यही अहिले यो कम्पनीको हेड अफिस अलिक परै छ, लगभग 2-3 मिनट लाग्छ होइन। त्यहाँसम्म जानलाई पनि हामीलाई अहिले एलाउन्स दिएको छैन, किनकि यहाँ सेक्युरिटी अब तामिल राखेर आएको छ, उसले हप्काएर ठर्काएर हामीलाई हप्काएर त्यहाँसम्म जान ऊ मेन अब एचआरसँग गएर हामीलाई केही कुरा गुनासोहरू गर्नको लागि पनि उहाँसँग अब भेट्नलाई पनि हामीलाई दिएको छैन। त्यस्तो गाह्रो भइरहेछ हामीलाई यहाँ। त्यही भएर यहाँ अलपत्र परेर बस्नु परेछ यसरी।
हामीले चाहिँ यो एम्बासीलाई गर्नुपर्ने प्रुफहरू सबै दिइसक्यौँ, तर एम्बासीले भन्छ हामीले प्रयास गर्दैछौँ, हुँदैछ भन्छ। अब 7 महिना भइसक्यो, अब कहिलेसम्म हुने हो होइन। अब हामीले जस्तो कम्पनीलाई गर्नुपर्ने, अब कम्पनीले हामीले जुन कुराहरू हामीले सबै डकुमेन्टहरू बुझाइसक्यौँ, अनि कम्पनीले अब हामीले हाम्रो कुरा त सुन्दै सुन्दैन। अनि एम्बासीबाट कतैबाट केही एम्बासीबाट केही दबाब नआएसम्म त केही हुँदैन। अनि एम्बासीले नै झगडा नगरायो राम्रोसँगले कति जेलसम्म बस्ने हामी, अब यो 6-7 महिना भइसक्यो, अनि यसरी कति जेलसम्म बस्ने हामी? यहीँ अब यहीँ मलेसियामै मर्ने हो त, हामी घर फर्किन नपाउने हो त। अनि यो हाम्रो चाहिँ यो जोरबारुको छेउ पर्छ, यो नेगेरिन सिमिलान भन्ने ठाउँ, प्रेस हलाल पार्क, यसलाई रेम्बो भनेर नै चिनिन्छ।
आइएम केलाङ भनेर चाहिँ
आइएम केलाङ यो कुखुरा कम्पनी हो हाम्रो चाहिँ।
अब यहाँ बस्दा नि ठिकै हुन्थ्यो, अब काम दिएर आएछ होइन, काम नदिएको होइन, काम दिएछ। अब काम दिएर पनि के, यहाँ अहिले मलेसियामा 1200 बेसी छ, तर यो कम्पनी 1100 दिइरहेछ होइन। काम गर्दा नि ठिकै थियो होइन। अब यस्तो बेला जानलाई पनि अलिक तत्कालै अलिक गाह्रो छ होइन। राम्रै बेसिक दिए त उहाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँले नि सबैले ड्युटी गर्नुहुन्थ्यो होला। अब त्यति पैसा अब 900 भन्छ, 900 पनि दिएको छैन कमसेकम। अब अहिले त 1100 बेसिक दिइरहेछ यो कम्पनीले, 1100 दियो भने उहाँ सबैले गर्नुहुन्थ्यो होला। अब सक्नेले गर्नुहुन्थ्यो होला, नसक्नेले अब गर्नु थिएन होला। अब यहीँ अब खाने बस्न गर्नुहुन्थ्यो होला। अब कसैको खाने पैसा छ, कसैको छैन। यहाँ कम्पनीले आफूले अब पैसा तिरेर जान्छु भन्दा पनि दिएको छैन। आधा पैसा दिएर पनि अहिलेसम्म अब 4-5 दिन भयो है होइन। अब केही अब भनेको छैन। अब अहिलेसम्म पठाउने यत्रो लामो समयदेखि यसरी बस्दाखेरि यहाँ हामीलाई गाह्रो भयो। अब धेरै मानसिक अब तनाव भयो। अब घरबाट नि अब धेरै अब गुनासोहरू गर्नुहुन्छ, किन के कारणले आउनु भएन भन्दै अब घरतिरबाट नि सबैको आफ्नो घरतिरबाट अब समस्या छ, यहाँ समस्या छ, कसैको अब यहीँ होला समस्या, कसैको अब नेपालमा त्यति छैन होला। आफ्नो समस्याले गर्दा अहिले यस्तो बेलामा पनि हामी आफ्नो देश फर्क्यौँ, आफ्नो घर जाउँ भन्ने अब त्यो तरिकाले अब जान खोजेको र पनि यत्रो लामो समयदेखि यतै यही रुममा अब बस्ने खाने गर्नु परेछ। अब भएको पैसा पनि सिद्धिने सिद्धिने गयो, कसैको त छँदै छैन। हामीभन्दा अगाडि बस्नु भएको साथीहरूको त पैसा अब बस्ने खाने गर्दा सिद्धिसक्यो। अब उहाँहरूको त अब ड्युटी नै गर्नुभएको छैन होइन। अब नसक्नको कारणले गर्दाखेरि अब आफ्नो समस्या छ, अब यहाँ ड्युटी गर्न पनि अब नसक्नुको कारण यति नै भन्न चाहन्छु।
हुन्छ, हाम्रो चाहिँ हामीले सबै हाम्रो प्रुफहरू हामीले देखाइसक्यौँ। अनि हाम्रो प्रुफ सबै नामनिसहरू हाम्रो भिसा सिधेको मितिसहित यो 6 महिना 7 महिना कसैको 4 महिना 3 महिना हाम्रो भिसा सिधेको मितिहरू पनि हामीले सबै हामीले लिस्ट हामीसँग छ, हामीले पनि देखाइसक्यौँ। हाम्रो सबै पासपोर्ट नम्बरहरू, भिसा सिधेको मितिहरू, अनि यो हाम्रो मेडिकल फेल भएको साथीहरू हुनुहुन्छ। अनि पैसा तिरेर अब अस्वस्थ अवस्थामा पैसा तिरेर जाने साथीहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि केही वास्ता गरेको छैन। कम्पनीले भन्छ हामी प्रोसेस गर्दैछौँ, हुँदैछ, अब केही समय पर्ख मात्रै भन्छ। तर हामीले अब छिटो जानको लागि हामीले पैसा तिर्दाखेरि नै अहिले हामीलाई गेटभन्दा उता जानै दिँदैन। अनि कहिले के भन्छ, कहिले कता जानु छ भन्छ, कहिले मान्छे आएको छैन भन्छ। अनि त्यो मान्छे पछिको कुरा गरिरहेको छ। अनि हामी चाहिँ यति अहिलेसम्म कतिन्जेल यसरी बसिरहने हो होइन, यत्रो महिना भइसक्यो। खानपिन घर परिवार पनि अब त्यस्तै विभिन्न तनावहरू हुन्छ, यहाँ पनि त्यस्तै छ। अनि कसरी हामी यस्तो अवस्थामा बसिरहेको छौँ त यो अहिले मलेसिया कति महँगो छ, कसरी बस्ने भन्ने हजुरहरूलाई सबैलाई नै त्यो अवगत नै छ, यो भनिरहनु पर्ने कुरा त होइन।
अब जति पनि देश विदेशबाट हेर्नुभएको छ दाजुभाइ दिदीबहिनी तथा सबै अब दाजुभाइ, हामी पनि नेपाली नै हो होइन। आफ्नै देश फर्क्यौँ भन्ने खोज्दा खोज्दै पनि यहाँसम्म यस्तो अवस्था आयो कि साह्रै बिजोग छ होइन। तपाईँहरूलाई के अब त्यस्तो विश्वास लाग्दैन भने होइन, अब हामी फेरि दोस्रो पटक तपाईँहरूको अब लाइफमा आउनेछौँ होइन। गुनासोहरू छ भने अब तपाईँहरूले सेयर गर्नुहुन्छ, अब कमेन्ट गर्नुहुन्छ होइन। केही गुनासो छ भने कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। हामी फेरि दोहोऱ्याउनेछौँ यो अब लाइभ भिडियोलाई।
हुन्छ, अझै पनि हाम्रो साथीहरूको केही गुनासोहरू अब केही आफ्नो समस्याहरू छ भने भन्न सक्नुहुन्छ। कसै केही समस्या त्यस्तो अब छ भने अब यत्रो भइसक्यो। अनि हाम्रो साथीहरू चाहिँ अब अलिकति मानसिक तनावको कारणले गर्दा बोल्न सक्ने अवस्था पनि छैन। यहाँ के बोल्नु भइरहेको छ, यत्रो महिना भइसक्यो, 6-7 महिना 4-5 महिना, अब खाने पैसा छैन, बस्ने अब त अब रेखदेख केही छैन, खाने पैसा नि छैन, साथीहरूबाट यताउता गरेर भइरहेछ अहिलेसम्म। अनि हामी अब प्रतीक्षा गर्दा गर्दा 6 महिना 5 महिना 7 महिना भइसक्यो कसैको। हामी यस्तो अलपत्र अवस्थामा हाम्रो चाहिँ छिटोभन्दा छिटो सकेसम्म सबैसँग यो चाहिँ हाम्रो लाइभ चाहिँ हाम्रो सबैसँग यो चाहिँ समयसम्म पुर्याउन म अनुरोध गर्दछु र यो सबैसँग सबैले सेयर गरिदिनु होला। अनि सबैसँग यो हाम्रो नेपाल सरकारसँग पुगोस् अनि छिटोभन्दा छिटो हाम्रो चाहिँ उद्धार होस् भन्न हामी चाहन्छौँ। र हाम्रो कम्पनीले भन्नु बमोजिम पनि गरिसक्यौँ, पैसा हामीले बुझाइसक्यौँ, तर पनि हामीलाई केही वास्ता गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि कृपया तपाईँहरूले जति पनि यो लाइभहरू हेर्नुभएको छ अनि तपाईँले
अहिलेको यहाँ मलेसियादेखि जानलाई नेपालमा अब यो कम्पनीले भन्दैछ कि 2500 छ भन्दैछ, तर 2500 छैन कि 2100देखि मुनि नै छ होइन, तर माथि नै छैन। 1800, 1900, 2000सम्म, 2100सम्म छ, तर यो कम्पनीले 2500सम्म भनिरहेछ। तर त्यो होइन कि हामीलाई अब धेरै पैसा अब खानको लागि अब त्यसरी कम्पनीले होइन अब खानको लागि त्यस्तो भनिरहेछ होइन। तर हामी कोही आफै तिरेर जान खोज्दैछौँ, कोही अब नसक्ने पनि अब छन् अब साथीभाइहरू के गर्नु, त्यति गर्दा पनि अब हामीलाई जान दिए छैन। न पासपोर्ट दिन्छ न आधा पैसा दिएर, आधा पैसा नि हामीले दिइसकेको छौँ। तपाईँहरूलाई अब प्रुफ देखाइसकेको छ होइन। अब पुरै पैसा तिरेर पनि जान चाहन्छौँ र पनि हामीलाई अब त्यसरी जान दिएको छैन। कुनै केही विकल्प नभएर अहिले यसरी हामी भिजुअल बनाएर होइन तपाईँहरूको सामुन्ने अब देश विदेशमा जति हेर्नुहुन्छ हेर्नुहोला। हाम्रो अब मलेसियामा यति यहाँसम्म बिजुक छ होइन कि अब नेपाल सरकारले सकेसम्म हाम्रो छिट्टै नै उद्धार होस् भन्न यही भन्न चाहन्छु।
हुन्छ, हाम्रो साथीहरूको केही अब छ भने भन्न सक्नुहुन्छ? केही छ कसैको केही छ भन्नुलाई, केही समस्याहरू? ओके, धन्यवाद।